फोहोर मैलाको जरिमाना गराउँदाखेरि एकचोटि श्रमदाताले मलाई के भन्नुभयो भन्दाखेरि, तपाईँलाई मेरो मनमा मेरो तेरो भन्ने छैन व्यवहार है। मलाई श्रमदानमा सघाउनु हुने 4 वर्षदेखि धेरै ढुङ्गा बोकिराख्नुहुने साथीहरू यहीँ हुनुहुन्छ। उहाँसँग गर्ने मेरो व्यवहार र मेरो विरुद्धमा 10वटा स्टेटस लेखेर हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भनेर नारा लगाइराख्ने मान्छेसँगको मेरो व्यवहार, यस्तो मान्छे यो देशको प्रधानमन्त्री भयो भने प्रहरी साथीहरू पनि त्यता हुनुहुन्छ। फुली बढाउनका लागि कुनै तपाईँको नेताको चाकरी गर्नुपर्छ?
पर्दैन।
पर्दैन। 6 नम्बर वडाको के अरे समिति बनाउने कार्यक्रमका हो अध्यक्षज्यू, उपस्थित सबैजना यहाँका स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना नानीहरू पत्रकार सबैलाई एकमुष्ट न्यानो नमस्कार गर्न चाहन्छु। यो हामीले आज यहाँ 6 नम्बर वडाको कार्य समिति गठन गर्ने भन्ने कार्यक्रम रहेको भन्ने जानकारी छ मलाई र यहाँ उपस्थित हुनुहुने सबैजनालाई म यो समितिमा आबद्ध बनेर रहनुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। प्रस्तावित समिति आइसकेको होला, होइन?
आइसकेको।
आइसकेको होला र अरू सबैजना वडा सभाका सदस्य बन्ने गरी तपाईँहरू आबद्ध हुनुहोला। थुप्रै कुरा छ, दुःख सुख तपाईँ हाम्रै हो, थुप्रै कुराहरू छन् मनभरि, होइन? कतिको गुनासो पनि होला, कतिको उमङ्गको होला, कतिको निराशा होला, कतिको आशा र विश्वास पनि होला। त्यो सबै सुख दुःख तपाईँ हाम्रै हो, यसरी बुझ्नुपर्छ। र बन्नेवाला समितिलाई शुभकामना दिन चाहन्छु म। अब धेरै ठुलो ठुलो कुरा गर्न चाहन्न, होइन? गर्नै पर्दा त गर्न सकिन्छ, तर कतिको अफ गर्नु, होइन? सानसानो कुराहरू राख्न चाहन्छु म आज। सबैजनालाई हामी धरान उपमहानगरपालिकाका बासिन्दाहरू थुप्रै समस्याहरू हाम्रा छन्, होइन? कहीँ कतै ट्रेन बनेको छैन होला, कहीँ कतै बाटो बनेको छैन होला, कहीँ कतै बनेको बाटो भत्केको होला, कहीँ कतै पानी आउँदैन होला, कहीँ कतै के होला। यी सारा कुराहरू हाम्रा समस्याहरू हुन्। त्यसलाई हामीले एकपछि अर्को, होइन, गर्दै चाहिँ समाधान गर्दै गर्दै अगाडि बढिरहेका छौँ। हामीसँग धेरै पैसा छैन, राम्रो ध्यान दिनुहोस् ल, धेरै हामीसँग पैसा छैन, राम्रो बुझौँ, नबोलिदिनु होला त्यहाँ है, राम्रो बुझौँ है। बजेट भनेको के हो भन्ने बारेमा म के कुरा भन्न चाहन्छु। कति ठुल्ठुलो कुरा मात्रै गर्ने होइन, ठुल्ठुलो कुराहरू पनि गर्छौँ हामी, तर ठुलो कुरा नगरौँ, सानसानो कुराहरू बुझौँ आज चाहिँ। यो बजेट भनेको चाहिँ के रहेछ भन्दाखेरि राम्रो बुझौँ है। बजेट भनेको चाहिँ आर्थिक योजना हो। म यति ट्याक्स उठाउँछु अनि यो यो काम गर्छु भन्ने, म यति पैसा उठाउँछु र यो यो काम गर्छु भन्ने सरकारको आर्थिक योजनालाई बजेट भन्छ। बजेट ठुलो बनाउने हो भने ट्याक्स बढाउनु पर्छ। ट्याक्स बढाउनका लागि जनताको आम्दानी हुनु पर्यो, होइन? हो कि होइन? हो। सरकार भनेको एउटा रित्तो भाँडा मात्रै हो, राम्रो बुझौँ है। सरकार भनेको भाँडा हो तर रित्तो, त्यसमा कति पानी हाल्ने कति चामल हाल्ने भन्ने अर्कल हामीले गर्नुपर्छ भन्ने जस्तो त्यो रित्तो भाँडोमा, होइन, कति पैसा उठाउने भन्ने, होइन, योजना तर्जुमा हामीले गर्नुपर्ने हुन्छ, त्यसलाई बजेट भन्छ। त्यसो भएको कारणले गर्दाखेरि बजेट भन्ने चाहिँ ऊ माथिबाट आउँछ भनेर यसो माथि हेर्ने कुरा हुँदैन। प्रदेश सरकारको पनि त्यस्तै हो, केन्द्र सरकारको पनि त्यस्तै हो, तर केन्द्र सरकारले चाहिँ विदेशबाट ऋण ल्याउँछ धेरै है। अब हामी धरान उपमहानगरपालिकाले एकैचोटि विदेशबाट ऋण ल्याउन पाउँदैन, पाए पनि म चाहिँ लिने खालको मान्छे होइन है। विदेशबाट ऋण ल्याउने अधिकार चाहिँ केन्द्र सरकारसँग मात्रै हुन्छ।
मैले के भन्दैछु भने ध्यान दिनु होला, यो बुझ्नु जरुरी छ, तपाईहरुले बुझ्नु जरुरी छ। एक दुईवटा सानसानो कुरा मात्रै राख्छु म, ठुलो कुरो राख्दिनँ हैन। ठुल्ठुलो कुरा किन गर्ने, गर्नुपर्दा गरिन्छ दिनभरि रातभरि हैन, एक महिनासम्म पनि गरिन्छ, तर नगरौँ आज। बजेट भनेको चाहिँ के अरे भन्दाखेरि बजेट भनेको चाहिँ आर्थिक योजना मात्रै हो, पैसा होइन त्यो है। यति पैसा उठाउँछु अनि यो यो काम गर्छु, यो यो कार्यक्रम गर्छु, यो यो बाटो बनाउँछु, यो यो गर्छु भन्ने एउटा योजना मात्रै हो। कुरा बुझ्नुभयो नि? त्यसले गर्दाखेरि ठुलो बजेट बनाउनको लागि धेरै ट्याक्स लगाउनुपर्छ। त्यो ट्याक्स तपाईहरुलाई नै लगाउनुपर्छ, जनतालाई नै लगाउनुपर्छ। धरान उपमहानगरपालिकाले धरानवासीलाई धेरै ट्याक्सको भारी, ढाड खुस्किन्जेल होइन, खुट्टा भाँचिन्जेल ट्याक्सको भारी हामी बोकाउन चाहँदैनौँ। त्यो अवस्था हाम्रो छैन। त्यसो भएको कारणले गर्दाखेरि बजेट हाम्रो जे बन्छ त्यो बजेट चाहिँ ठिक ठिकैको बन्छ, साह्रै सानो पनि बन्दैन, साह्रै ठुलो पनि बन्दैन। ठिक ठिकैको बजेटले हाम्रो ठिक ठिकैका आवश्यकताहरू परिपूर्ति गर्दै हामी अगाडि आएका छौँ। त्यो बुझाउन चाहन्छु। अब यता थुप्रै बाटो बनेको छैन, मलाई थाहा छ होइन, थुप्रै बनाउनु पर्ने छ। यता तलतिर मासतिर कता कता अब भर्खर यो चाहिँ के अरे होइन, हाइवे साइवेहरू बनिराखेको छ, यता त्यता भइराखेको छ। बिस्तारै बिस्तारै होइन हामी विकासको गतिमा अगाडि बढिरहेका छौँ, विकासको दिशामा अगाडि बढिरहेका छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। धरान 6 को खानेपानीको व्यवस्थापन तपाईँहरू आफैले यहाँको उपभोक्ता समितिले गरिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि सेउती पुल पारीपट्टि जुन खानेपानी व्यवस्थापन बोर्ड जुन छ, जसको अध्यक्ष पनि म अहिले रहेको छु, त्यो खानेपानी व्यवस्थापन बोर्डको सेवाको क्षेत्राधिकारभित्र खानेपानीको विषयमा लिएर चाहिँ हामी यहाँ छैनौँ। तथापि मैले कहिलेकाहीँ सकेको सहयोग चाहिँ नगर प्रमुख हैसियतबाट गर्दै आइरहेको कुरामा पनि म जानकारी गराउन चाहन्छु यहाँका उपभोक्ता समितिहरूलाई। यहाँ विभिन्न रहेछ पानबारी खानेपानी खै के के भन्ने समितिहरू छ, उहाँहरूलाई सोद्धा हुन्छ यहाँहरूले भन्ने कुरा म राख्न चाहन्छु। हाम्रा थुप्रै समस्याहरू मध्येको एउटा समस्या छ बाटोको समस्या होइन। बाटोको मापदण्ड 20 फिटको बनाउनु पर्ने, 14 फिटमा नहुने भन्ने कुराहरू, अनि त्यो कसैले चाहिँ घडेरी नछोड्दाखेरि होइन, बाटोको लागि जग्गा नछुटाउँदाखेरि बाटो नबनेको, अनि त्यसले गर्दाखेरि विभिन्न समस्याहरू भन्ने कुरा पनि वडा मार्फत हामीलाई जानकारी प्राप्त छ, मलाई जानकारी प्राप्त छ। त्यसलाई पनि हामी भरमग्दुर कोसिस गरिरहेका छौँ, बनाउनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। यी भए हाम्रा केही विकासका कुराहरू भए। धरान 6 मा हात्तीको समस्या पनि छ। अहिले भर्खर पनि म विपदको बैठक बसेर आउँदैछु, हात्तीको समस्या होइन। यो संसार मान्छेको मात्रै होइन, हात्तीको पनि हो होइन, बाँदरको पनि हो यो धरती होइन। अब जङ्गललाई हामीले अतिक्रमण गर्यौं या के भयो है, अब हात्तीको आतङ्क घरिघरि हुने गर्छ। त्यसो भएको कारणले यहाँ तल वन कार्यालयसँग समन्वय गरेर फेरि हामीले खुसी खुसी गर्न पाउँदैनौँ, वन क्षेत्र भन्छ के भन्छ होइन, मुद्दा र सद्दा के के आउँछ आउँछ। वन कार्यालयसँग समन्वय गरेर चाहिँ एउटा के अरे खाल्डा जस्तो एउटा थप्ने हो कि खन्ने हो कि भन्ने कुरा अहिले भर्खरै मात्रै हामी निर्णय गरेर आएको छौँ है। यी समस्याहरू पनि त्यहाँ तल छन्। लाइटहरूको समस्या खास त्यस्तो नहोला, तथापि कुनै ठाउँमा छ भने मलाई जानकारी होस् होइन, त्यहाँनिर पर्याप्त प्रकाश दिने लाइटहरू हामी लगाउन सक्छौँ। विद्यालयको कुरा गर्दाखेरि विद्यालयमा पनि हामीले भवनहरू थप्ने काम गरिरहेका छौँ, शिक्षकको कोटा परिपूर्ति गर्ने कामहरू पनि गरिरहेका छौँ। तथापि हाम्रो सोचाइ के छ भने सरकारी स्कुलमा पढाइ नराम्रो हुन्छ। अनि हाँसौँ कि क्या हो, सरकारी स्कुलमा पढाइ नराम्रो हुन्छ, त्यसले गर्दा सरकारी स्कुलमा पढाउनु हुँदैन। त्यहाँ चाहिँ गरिब दुखीहरूले मात्रै पढाउनु पर्छ। अलिअलि यसो गरी खाइयो भने होइन, एकजना घरको सदस्य साउदी मात्रै गयो, दुबई कतार मात्रै गयो भने पनि बोर्डिङमा लगाइहाल्नुपर्छ भन्ने हाम्रो चिन्तन छ कि छैन? हो। कति त सरकारी स्कुलमा पढाउने शिक्षकले पनि उता बोर्डिङ खोलिराखेको छ भन्ने हल्ला पनि मैले सुनेको छु। त्यस्तो थाहा पाएँ भने म कारवाही गर्छु है।
केही छैन, सरकारी स्कुलको भवनहरू बनाउँदैछौँ। भवन मात्रै बनाएर हुँदैन, विद्यालयलाई पढाउनु पर्छ विद्यार्थीलाई भन्ने कुरामा पनि हामीले सुधारहरू ल्याएका छौँ। र मलाई लाग्छ यहाँ पनि यता नजिकै एउटा सरकारी स्कुल छ है, त्यसको बारेमा पनि हामी चिन्तित छौँ। त्यसमा शिक्षकहरू थप्ने, पढाइको स्तर उन्नति होइन गर्ने भन्ने खालको कुराहरूमा पनि हाम्रो ध्यान गइराखेको कुरा म जानकारी गराउन चाहन्छु। अब यी भए मैले भन्ने कुरा एउटा नगर प्रमुखको मुखबाट सुन्नुपर्ने कुरा र तपाईँले मलाई सोध्नुपर्ने कुरा, राख्नुपर्ने गुनासोको कुरा जस्तो मलाई लाग्छ। अब यो श्रम संस्कृति के हो भन्ने बारेमा यहाँ अगाडि पनि भन्नुभयो होला, तपाईँहरूलाई पनि थाहा छँदैछ। थुप्रो अहिले त फेसबुकमा हेर्नुहुन्छ होइन, स्वर सुकिन्जेल सुकिन्जेल कराई हिँड्छु के अरे पूर्वदेखि पश्चिमसम्म सुन्नु भएको होला हो। त्यसको बारेमा थोरै राख्न चाहन्छु। अब म स्वतन्त्र चुनाव नलड्नु पर्यो भनेर पार्टी खोलेको मैले। पार्टी बिनाको भन्दा निकै हेप्यो पनि। स्वतन्त्र भएर कुदिँदा आफै पनि हेपाइ खाइँदो रहेछ है। भएको कारणले सङ्गठन हामीले अहिले मेचीदेखि महाकालीसम्म सङ्गठन बनाउँदैछौँ। त्यही सङ्गठनकै निर्माण अन्तर्गत यहाँ हामी उपस्थित भएका छौँ। म सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृतिमा आउनुहोस्। देश बचाउने, देश बनाउने निष्ठा, त्यो भिजन, त्यो साहस, त्यो तपाईँको चाहिँ अभियान श्रम संस्कृतिसँग मात्रै छ, अरूसँग छैन। यो विषयमा मैले कोसँग कहाँ कति लामो बहस गर्नुपर्ने म तयार छु है। त्यो बारेमा म धेरै भन्न चाहन्न, तपाईँले सुनिराख्नु भएको छ। हिजो भर्खर पथरीमा बोलियो, त्यहाँबाट पनि तपाईँले धेरै कुरा सुन्नु भएको छ, धेरै म भन्न चाहन्न। त्यस्तो अभियानमा तपाईँहरू सबैजना जोडिएर आउनुपर्छ। चुनाव चिन्ह माटो लिएर आएका छौँ। यसपालि हामी चुनाव चिन्ह माटोमा अत्याधिक बहुमतले तपाईँहरूले विजयी गराउनुपर्छ श्रम संस्कृतिलाई भन्छु। म 84 सालसम्मको लागि मेयरको के अरे रूपमा निर्वाचित भएको हुँ। तर देशमा यस्तो एउटा सङ्कट आयो, यस्तो एउटा दुर्घटना घट्यो, यस्तो एउटा आन्दोलन भयो, यस्तो एउटा अवस्था आयो, परिस्थिति आयो, जुन अवस्थाले यतिखेर माथि केन्द्रमा सरकार छैन। अहिलेको सरकार भनेको काम चलाउ सरकार मात्रै हो। नियम कानुन नीति निर्णय गर्ने ठाउँमा अहिले मान्छे छैन, संसद बन्द छ। अस्ति चलेको त्यो धुवाहरू खरानीहरू मात्रै अलिअलि होला त्यहाँभित्र। त्यस्तो भएको कारणले गर्दाखेरि होइन संसदको चुनाव माथि सरकारको चुनाव हुनुपर्ने अवस्था आयो। त्यो चुनावमा म पनि भाग लिँदैछु, हाम्रो श्रम संस्कृतिले भाग लिँदैछ, तपाईँहरूले भाग लिँदै हुनुहुन्छ। कुरा बुझ्नुभयो नि? हामी त्यहाँमाथि पुगेर के के गर्छौँ यो कुरा दुई चारवटा म राख्छु, ध्यान दिएर सुन्नुहोस् है। सधैँभरि भेट हुँदैन, हुन त हामी धरानकै हो होइन, तै पनि भेट हुँदैन। चार पाँचवटा थुप्रो लामो छ, यति लामो छ पढ्दाखेरि भरे बेलुकासम्म लाग्छ होइन, त्यत्रो लामो म भन्न चाहन्न। केही महत्त्वपूर्ण कुराहरू हामी के गर्छौँ भन्ने बारेमा म तपाईँहरूलाई भन्छु। मैले कस्तो काम गरेँ, कति काम गरेँ भन्ने इतिहासले मूल्याङ्कन गर्नेछ, तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभएको छ। हर्क साम्पाङले ठुल्ठुलो काम गर्यो या गरेन, कति धेरै काम गर्यो या थोरै काम गर्यो, के गर्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। तर हर्क साम्पाङले मेयरको कुर्सीमा बसेर एक रुपियाँ पनि घुस खाएन, एक रुपियाँ पनि कमिसन खाएन, एक रुपियाँ पनि भ्रष्टाचार गरेन है। त्यस्तो एउटा शुद्ध मान्छे हो म होइन। त्यसले गर्दाखेरि अस्ति मेरो घर पनि जलेन होइन। राम्रो बुझ्नु है। भनिसकेपछि म जस्तो मान्छे माथि पुग्यो, तपाईँहरूले मलाई पुर्याउनु पर्छ। माथि म पुगेँ भने यो देशमा भ्रष्टाचार हुनु दिन्छु म? दिन्छु होला? विचार गर्नु त हुँदैन, भ्रष्टाचार हुँदैन होइन। भ्रष्टाचार नहुने बित्तिकै विकास हुन्छ भन्ने बुझाइ हाम्रो होला हो। भनिसकेपछि भ्रष्टाचार हुनु हुँदैन रहेछ भन्ने छ। म एकदम निष्पक्ष मान्छे हुँ। अब तपाईँहरूलाई किन ढाँट्थेँ र मैले होइन, ढाँट्ने त मैले कहीँ कसैलाई ढाँट्दै ढाँट्दिनँ, धरानेर झन् कसरी ढाँट्छु र आफ्नो घरकोलाई ढाँट्ने कुरा। मेरो मनमा मेरो तेरो भन्ने छैन व्यवहार है। मलाई श्रमदानमा सघाउनु हुने 4 वर्षदेखि धेरै ढुङ्गा बोकिराख्नु हुने साथीहरू यहीँ हुनुहुन्छ। उहाँसँग गर्ने मेरो व्यवहार र मेरो विरुद्धमा 10वटा स्टेटस लेखेर हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भनेर नारा लगाइराख्ने मान्छेसँगको मेरो व्यवहार एउटै हुन्छ।
यो फोहोर मैलै फोहोर मैला रहेछ यहाँ, होइन? मलाई अघि टिप्नु मलाई हात चिलाइराखेको छ, तपाईँहरूको त हात चिलाएको छैन होला है। फोहोर मैलाको जरिमाना गराउँदाखेरि एकचोटि श्रमदाताले मलाई के भन्नुभयो भन्दाखेरि, तपाईँलाई 3 वर्षदेखि मैले ढुङ्गा बोक्न सघाएँ, मलाई फाइन लगाइदिनु भयो 5000 भन्नुभयो। भनिसकेपछि म पक्षपात गर्दो रहेछु? गर्दिनँ। सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु। मेरो आमा बाउ भए पनि गलत हो भने गलतै हो तपाईँहरू भन्छु म, होइन? सही भने मेरै विरुद्धमा तपाईँको नारा घन्काइराख्नेलाई पनि र राम्रो गर्नुभयो भन्छु। मेरो मनमा तेरो मेरो पक्षपात भन्ने कुरा, विभेद भन्ने कुरा कहीँ कतै छैन। त्यस्तो मान्छे यो देशको प्रधानमन्त्री भयो भने प्रहरी साथीहरू पनि त्यता हुनुहुन्छ। फुली बढाउनका लागि कुनै तपाईँको नेताको चाकरी गर्नुपर्छ? पर्दैन। उसको योग्यताको, उसको सर्भिसको, उसको सेवाको अवधि हेरेर उसको योग्यता क्षमताको आधारमा प्रमोसन हुन्छ। तर यो देशमा कति हाँस्ने होइन? अहिलेसम्मको अभ्यास के छ? यहाँ पनि हुनुहुन्छ हाम्रो असै साहब है। खालि प्रहरीलाई चाहिँ नेताको होइन पछाडि लाग्नुपर्ने स्थिति आएको कारण प्रहरीहरूलाई पनि गुड न्युज म दिन्छु। हाम्रो श्रम संस्कृतिको सरकार बन्यो भने यो देशमा प्रहरी पार्टीको हुँदैन, नेताको हुँदैन। गलत काम गरे भने मलाई पनि हातकडी लाएर लगिहाल्नुपर्छ है। तर यहाँ चाहिँ के छ भन्दाखेरि अहिलेसम्मको अवस्थामा चाहिँ त्यो छैन। ठुलो मान्छेलाई त कानुनै लाग्दैन देशमा। कानुन नलाग्नु भनेकै भ्रष्टाचार हुनु हो, अपराध हुनु हो, हत्या, हिंसा र बलात्कार भइरहनु हो, मानव तस्करी भइरहनु हो। त्यसो भएको कारणले गर्दाखेरि राज्यलाई हामीले तपाईँको चाहिँ नि जनताको सेवा सुविधामा लगाउँछौँ, नेताको चाकरीमा होइन। अख्तियार यो देशमा पार्टीको हुँदैन। अहिलेसम्म अख्तियार पार्टीकै हो, पार्टीको हुँदैन। न्यायालयसम्म पनि यो देशमा पार्टीको देखिन्छ, त्यो पनि हुँदैन। निष्पक्ष देश बन्छ। निष्पक्ष देश बन्यो भने मात्रै एउटा गरिब दुखीले पनि न्याय पाउँछ क्या, बुझ्नुभयो त? होइन भने न्याय पाउनका लागि कि त तपाईँ बेसरी धनी हुनुपर्छ, कि त तपाईँको पार्टीको पहुँच धेरै माथिसम्म हुनु पर्यो, राम्रो पार्टीमा लागेको, ठुलो पार्टीमा लागेको खालको अवस्था हुनु पर्यो भन्ने खालको स्थिति हुन्छ। त्यसो भएको कारणले निष्पक्ष देश बनाउन चाहन्छ श्रम संस्कृतिले। श्रम संस्कृतिले ध्यान दिउँ है, श्रम संस्कृतिले सबैभन्दा ठुलो परिवर्तन ल्याउन चाहन्छ। यो श्रम संस्कृतिलाई देशभर फैलाउन चाहन्छ। देशभर कसरी फैलाउने त श्रम संस्कृतिलाई? श्रम संस्कृति भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ श्रम संस्कृति भनेको चाहिँ काम गर्नुपर्छ भन्ने संस्कृति हो। ध्यान दिउँ ल। अहिलेसम्म हामीले काम गरेको छैनौँ, काम गर्यौँ बेसरी भन्छौँ, केही गरेकै छैनौँ। यहाँ कतिजना मान्छेले आज काम गर्नुभयो? हात उठाउनु त। भात पकाएँ भन्नु न, भात पकाएर खाएँ भन्नु न, त्यसलाई त म कामै भन्दिनँ, त्यसलाई त म कामै भन्दिनँ। लुगा धोएँ भन्नु न, लुगा धोएँ भन्नु न, त्यसलाई म काम भन्दिनँ है। कसैले काम गरेनौ यहाँ यतिजनाले, मैले पनि गरिनँ। अहिले अफिसमा घुम्ने कुर्सीमा घुमेर आएको, त्यो त कामै होइन। फाइल चाहिँ यति फाइल साइन गरेर आएँ, योभन्दा धेरै सेवाग्राही हुनुहुन्थ्यो, लेख्दा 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 गरेर आएको, त्यो त कामै होइन। काम भनेको के हो थाहा छ? काम भनेको चाहिँ उत्पादनसँग जोडिएको हुनु पर्यो है। तपाईँले भात पकाएर खानुभयो, के उत्पादन भयो त्यहाँबाट? भयो केही? अलिअलि भएको तपाईँको चामल मात्रै सकियो भन्नु न, छोडिदिनु सक्यो त्यो, छोडिदिनु छोडिदिनु पर्दैन यस्तो, यो मनलाई मन नपर्ने कुरा यो पनि हो है। सुन्नु है, लुगा धोएँ भन्ने काम हुन्छ, त्यो हुँदै होइन। लुगा धोएर के उत्पादन भयो? उत्पादन भयो? भएन, साबुन मात्रै सिद्धियो, उल्टो पानी सकियो। उत्पादन हुने काम मात्रै काम भन्छु म चाहिँ। यो देशलाई हामी उत्पादनसँग जोड्छौँ, कुरा बुझ्नुभयो नि? उत्पादनसँग जोड्छौँ। यतातिर अल्छी लाग्यो कि बा है, कुरै बुझेन कि बा है। हाम्रो केटाकेटीलाई हामी उत्पादनसँग जोड्छौँ। हाम्रो केटाकेटीले 10 कक्षा पढ्दा पढ्दासम्म उसलाई धान रोपेर धान फलाउन आउनुपर्छ।
शिक्षालाई हामी त्यहाँ लान्छौँ। मकै फलाउन सक्नुपर्छ 10 कक्षा पढेको विद्यार्थीले है। धान मकै कोदोको बिउहरू चिन्छ क्या अहिलेको विद्यार्थीले? चिन्छ क्या? चिन्छ? तपाईँहरू त चिन्नुहुन्छ होला, आधीले त बात चिन्दैन कि है। भात नखाई हामी बाँच्न सक्छौँ? यताको युवाले, यता जेन्जीले, यता सुन्नु, यता सुन्नु, ए जेन्जी यता सुन्नु, मलाई हेरेर यता हेरेर। भात नखाई हामी बाँच्न सक्छौँ? भात नखाई बाँच्न सक्छौँ? सक्छौँ, सक्दैनौँ होइन? त्यो भातको धान रोपेका छौँ कि हामीले? पानबारीमा त रोपेको होला। पानबारी भन्ने पहिला त्यो पानबारी चामलै आउँथ्यो अरे मन्चुरी, अहिले त आउँदैन। यो पनि प्लटिङ हो कि क्या हो? तर जेसुकै गरोस् है अर्काको जग्गा है। हामी खेतबारीलाई सुन्नु है राम्रोसँग, हामी खेतबारीलाई प्लटिङ गरेर बेच्छौँ अनि घर बनाउँछौँ अनि होइन कौशी खेती गर्छौँ, यसरी ठुलो किसान बन्छौँ, कौशीमा गमलामा रोप्छौँ होइन। हेर्दा हेर्दै बारी चाहिँ प्लटिङ गरेर बेचेको छ अनि कौशीमा खेती गरेको छ। यो खालको देशलाई उत्पादनसँग जोड्न चाहन्छौँ हामी। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो? बुझ्यो के हो? बुझ्यो हो। मैले के भन्दैछु फेरि उसमा जाउँ है। काम भनेको त्यो मात्रै हो जसले उत्पादन गर्छ है। उत्पादन नगर्ने काम, भात पकाएर खाएँ, लुगा धोएँ, अफिस गएँ भन्ने यिनीहरू कामै होइन। भनेपछि के चाहिँ रहेछ त काम भन्दाखेरि माटो छुनु मात्रै काम हो, पसिना बगाउनु मात्रै काम हो। पसिना बगायो भने मात्रै उत्पादन हुन्छ। कुरा बुझ्नुभयो नि? उत्पादनको कमी भएको कारणले देश गरिब भएको। तपाईँहरू मध्ये कतिजनाको घरको मान्छे, नढाँटिकन मलाई भन्नु है, कतिजनाको घरको मान्छे विदेशमा हुनुहुन्छ? हात उठाउनु त। छोरा, बुहारी अथवा आमा बाबा कोही आफ्नो उठाउनु त। यताको छैन, विदेश गएको छैन, ढाँटेको मलाई हो। ल ध्यान दिउँ, ध्यान दिउँ, अब ध्यान दिउँ है। हामी किन विदेश जानु पर्यो भन्दाखेरि हामीले माटो छुँदैनौँ। त्यसो भएको कारणले माटो छुनुपर्छ। माटो छुने शिक्षा हामी लागू गर्छौँ।